5 गते नेपालको इतिहासमा एउटा सम्झिरहन पर्ने दिन हो। त्यो दिन नेपाल स्काउटको सुरुवात भएको दिन हो। तत्कालीन राजा श्री 5 त्रिभुवनले नारायणहिटी राजदरबारमा स्काउटको झन्डा फहराउँदै Nepal Boy and Girl Scout एसोसिएसनको स्थापना आधिकारिक रूपमा स्थापना गर्नुभएको थियो। नेपालमा स्काउट स्थापना गर्नमा तत्कालीन समयमा मृगेन्द्र शमशेर जबरा र डाक्टर त्रैलोक्यनाथ उप्रेतीको महत्त्वपूर्ण भूमिका रहेको हामी पाउँछौँ। यो समयमा तत्कालीन समयमा स्काउट स्थापनादेखि हालसम्म पनि स्काउट मार्फत सम्पूर्ण बालबालिकाहरूको शारीरिक, मानसिक तथा बौद्धिक विकासमा महत्त्वपूर्ण भूमिका निभाउनुहुने सम्पूर्ण क्रियाशील हातहरूलाई सम्झँदै हामीले हिजो मात्रै स्काउटको स्थापना दिवस मनायौँ, 73औं। र सोही अवसरमा हामीले आज यो हाजिर जवाब प्रतियोगिता आयोजना गरेका छौँ र यो प्रतियोगिताको अब हामी केन्द्रीय चरणमा, केन्द्रीय भागमा प्रस्तुत हुँदैछौँ, ढोकाभित्र छिर्दैछौँ। तपाईँहरू सबै जानका लागि, ढोकाभित्र प्रवेश गर्नका लागि तयार भएर बसिराख्नु भएको छ। जम्मा जम्मी 12वटा विद्यालयहरू हामी माझमा रहेका छन्। श्री राष्ट्रिय माध्यमिक विद्यालय शमीपुरले आयोजना गरेको यो नगर स्तरीय मेयर कप हाजिरी जवाब प्रतियोगितामा र 12वटा विद्यालयका टिम क्याप्टेनहरूलाई आफ्नो स्थान सुरक्षित गर्नका लागि म अगाडि निम्ताउँदछु। उहाँहरूले चिट्ठा थुत्नुहुनेछ र कुन स्थानमा उहाँ रहनुहुनेछ भन्ने तय हुनेछ। हामी दायाँ तर्फबाट, बायाँ तर्फबाट 1 2 गरेर यहाँसम्म आउँदा 12 नम्बर सङ्केत हुनेछ। मेरो देब्रेपट्टिबाट 1 हुनेछ, 2 3 हुँदै मेरो दाहिनेपट्टि आएर 12 नम्बरमा टुङ्गिनेछ। हामीले यहाँ 12वटा कुपन, नम्बर लेखेका कुपनहरू राखेका छौँ, चिट राखेका छौँ। कृपया सबै विद्यालयका टोली कमान्डरहरू कृपया अगाडि आइदिनु होला। त्यस्तै हजुरको स्कुल कुन हो? राष्ट्रिय आधारभूत विद्यालय पिपरियाको 8औं स्थानमा उहाँहरू बस्नुहुनेछ, 8औं नम्बरको बेन्चमा। र आफू बस्ने बेलामा तपाईँको विद्यालयको नाम लेखिएको नेम प्लेट पनि सँगै लैजानुहोला। र म एउटा आग्रह गर्दछु कि नेम प्लेट कृपया मैले देख्ने गरी राखिदिनु होला। 1 नम्बर बेन्चमा आयोजक विद्यालय नै राष्ट्रिय माध्यमिक विद्यालय शमीपुर परेको छ। त्यस्तै नम्बर 2 मा भीमोदय नमुना माध्यमिक विद्यालय, त्यस्तै नम्बर 3 मा चतुर्मुखी माध्यमिक विद्यालय, 4 नम्बर डेस्कमा मजवाङ माध्यमिक विद्यालय परेको छ। त्यस्तै श्री माध्यमिक विद्यालय रेडक्रस ग्राम परेको छ 5 नम्बरमा। त्यस्तै जमुनापुर माध्यमिक विद्यालय परेको छ छैठौँ नम्बरमा। चक्रदेवी आधारभूत विद्यालय परेको छ 7 नम्बरमा। त्यस्तै श्री राष्ट्रिय आधारभूत विद्यालय पिपरिया परेको छ 8 नम्बरमा। राष्ट्रिय आधारभूत विद्यालय सहरपुर 9 नम्बरको सिटमा उहाँहरू बस्न पाउनु भएको छ भने पदमपुर शिक्षा निकेतनले 10 नम्बरमा आफ्नो स्थान सुरक्षित गरेको छ। चित्रवन माध्यमिक विद्यालयले 11औं नम्बरको बेन्चमा आफूलाई राख्दा मुसु मुसु हाँसिराख्नु भएको छ तिनैजना। 12औं नम्बरमा पृथ्वी माविका विद्यार्थी साथीहरू बसिसक्नु भएको छ, तमतमार हुनुभएको छ, गम्भीर देखि पनि राख्नु भएको छ। अझै पनि केही बेर क्वेसनहरू पढ्न पाए हुन्थ्यो, किताबहरू पढ्न पाए जस्तो हुन्थ्यो। भएको छैन? पुरा तयार हुनुहुन्छ? हुन्छ। तपाईँहरू तयार हुनु भनेको हामी पनि तयार हुनु हो है त। हामीले यहाँ सबै विद्यालयहरूको नामहरू, तपाईँहरूको अङ्क कति प्राप्त गर्नुहुनेछ त्यसको लागि यहाँ तालिका बनाउँदैछौँ। त्यसको लागि पनि तपाईँहरू केही समय चाहिँ धैर्य गर्नै पर्छ। त्यो बिचमा तपाईँहरूले के के नियमहरू पालन गर्नुपर्छ त्यो म सुनाउँछु है त। तपाईँहरूले सुरुमा चाहिँ के याद गर्नु पर्यो कि तपाईँहरूले पहिला सुरुमा सबैले जित्ने कोसिस गर्नु पर्यो। हुन्छ?
सबैले जित्ने कोसिस गर्नु पर्यो, तर सबैले जितिँदैन। प्रथम, द्वितीय, तृतीय र सान्त्वना स्थान हासिल गर्ने चारवटा विद्यालयलाई हामी पुरस्कृत गर्नेछौँ। हामीले पुरस्कारको व्यवस्था गरेका छौँ। त्योभन्दा अगाडि यदि एउटा प्रश्नको एकभन्दा धेरै जवाफहरू हुने अवस्था रह्यो भने हामीले उत्तर पुस्तिकामा भएको उत्तरलाई नै सही मान्नेछौँ। तपाईँले भनेको जवाफलाई हामी सही मान्न सक्दैनौँ। उत्तर पुस्तिकामा जे जवाफ छ त्यो नै अन्तिम जवाफ हुनेछ। तपाईँले त्यसमा क्लेम गर्न पाउनुहुन्न। पहिलो तपाईँको लागि नियम। त्यस्तै गरी दोस्रो नियम छ, जसरी हामीले सुरुमा तपाईँहरूलाई 12वटा सिटमा प्लानिङ गरेका छौँ, यो अन्तिमसम्म यो प्लानिङ रहन्छ। तपाईँहरू बिचमा आफ्नो पोजिसन साटफेर गर्न पाउनुहुन्न र विद्यार्थी साथीहरू पनि ब्रेक टाइम बाहेक दायाँ बायाँ सर्न पाउनुहुन्न है। तपाईँहरू अहिले नै कमान्डर बिचमा बस्ने हो, छेउछाउमा कता बस्ने हो र अरू विद्यार्थी साथीहरूको पोजिसन के हुने हो अहिले नै तपाईँहरू तय गरेर बस्नुहोला। कार्यक्रम चलिरहँदाखेरि बिचमा तपाईँहरूले आफ्नो स्थान हेरफेर गर्न पाउनुहुन्न। तेस्रो नियम, चौथो नियम छ, हामीले हरेक राउन्डमा तपाईँहरूको लागि भनेर मल्टिपल चोइस क्वेसन, अर्थात् तपाईँहरूलाई हामीले धेरै सेटमा क्वेसन बनाएका छौँ। त्यो सेटमध्ये तपाईँले कुन नम्बरको क्वेसन सोधिदियोस् भन्ने चाहनुहुन्छ त्यो नम्बर तपाईँहरू आफै छान्न पाउनुहुन्छ है। जस्तो हामीले एउटा मात्रै राउन्ड खेलाएका छौँ भने क्लकवाइज अथवा एन्टी क्लकवाइज त्यो अघिल्लो राउन्डमा कहाँ गएर टुङ्गिएको छ त्यही अनुसार जानेछ र त्यसमा एउटा मात्रै राउन्ड रहने अवस्था रह्यो भने 15वटा प्रश्नहरू तपाईँहरूको लागि रहनेछन्। 12वटा टिम हामी यहाँ प्रतिस्पर्धी रहेको हिसाबले तपाईँहरूले 1 देखि 15 नम्बरका जुनसुकै प्रश्नहरू पनि आफ्नो पालो आउँदा छान्न पाउनुहुनेछ र सोही अनुसार उत्तर पुस्तिकामा भएको नम्बरिङ अनुसार नै हामी तपाईँहरूलाई त्यो क्वेसन गर्नेछौँ। क्वेसन चाहिँ क्लकवाइज एन्टी क्लकवाइज दुवै हुनेछ। जस्तो हामी दुईवटा राउन्ड गर्नु पर्यो, एउटै विषयका दुईवटा राउन्ड हामीले खेलाउनेछौँ भने एकचोटि क्लकवाइज गयौँ भने अन्तिममा जस्तो 12 नम्बरमा पृथ्वी माध्यमिक विद्यालयलाई प्रश्न गरिएको छ भने फेरि दोस्रो राउन्ड पनि यहीँबाट सुरु हुनेछ र उहाँहरूले नै प्रश्न छान्न पाउनुहुनेछ र यहाँबाट फेरि एन्टी क्लकवाइज जानेछ। क्लकवाइज र एन्टी क्लकवाइज हामी दुई राउन्डमा, दुई चरणमा खेल खेलाउनेछौँ र हरेक प्रश्नको जवाफ दिनका लागि समय सीमा तोकिएको छ। पहिलो टोलीलाई जसले प्रश्न छानेको हुन्छ उसले जवाफ दिनका लागि 30 सेकेन्डको समय पाउनेछ। 30 सेकेन्डभित्र उहाँले जवाफ दिइसक्नुपर्नेछ र त्योभन्दा बाँकी जस्तो पास भएर गएको खण्डमा दोस्रो टोली, जस्तो राष्ट्रिय माध्यमिक विद्यालय समीपुरले क्वेसन छान्यो तर जवाफ सही दिन सकेन र त्यो प्रश्न पास भयो भने भीमोदयदेखि लिएर पृथ्वी माध्यमिक विद्यालयसम्म सबै विद्यालयहरूले पाउने समय भनेको 15-15 सेकेन्ड मात्रै हो है। समयको सीमा पनि याद गर्नुहोला। समयको सीमाभित्र जवाफ दिएको छ भने त्यो मान्य हुँदै छैन र यदि त्यस्तो अवस्थामा त्यो प्रश्न रद्द गर्नु परे पनि त्यसको लागि हामी तयार हुनेछौँ। त्यसको जवाफ दिए तपाईँ आफै हुनुहुनेछ, किनकि जसले गर्दा तपाईँको अङ्कमा फेरबदल हुन सक्छ। त्यही एउटा गल्तीका कारण तपाईँ गेममा पछाडि पनि पर्न सक्नुहुन्छ। मैले सूचित गरिसकेँ, प्रश्न छान्ने टिमले 30 सेकेन्डमा जवाफ दिनुपर्ने हुन्छ भने त्यसपछि सबै टोलीको लागि 15 सेकेन्डको समय छुट्याइएको छ। उहाँहरूले 15 सेकेन्डभित्र समय दिनुपर्नेछ र यदि तपाईँले जवाफ सुरु गरिसकेपछि समय सकिएको सूचनाको घन्टी बज्यो भने पनि तपाईँले जवाफ दिन पाउनुहुनेछ। जस्तो तपाईँ उठेर अथवा तपाईँ त्यहीँ बसेर पनि जवाफ दिन सुरु गर्नुभएको छ र त्यति नै बेला घन्टी बज्यो भने पनि तपाईँले पुरा जवाफ चाहिँ दिन पाउनुहुन्छ है। यो चाहिँ तपाईँहरूको लागि आयोजकले दिएको एउटा सहजता। अब अगाडि बढ्छु। तपाईँले जवाब दिएको आधारमा कति नम्बर पाउनुहुन्छ त है? जो टोलीले प्रश्न छानेको हुन्छ त्यो टोलीले नै जवाफ दियो भने तपाईँले प्रत्येक अङ्कको जवाफ सही दिए बापत 10 अङ्क प्राप्त गर्नुहुनेछ भने यदि छान्ने टोलीले जवाफ नमिलाएर अन्य टोलीमा प्रश्न गएमा अथवा पास भएमा भने जुनसुकै टोलीले जवाफ दिए पनि 5 नम्बर त्यसको अङ्कभार तोकिएको छ। बुझ्नुभयो होइन अङ्कभारको विषयमा? अब अगाडि बढ्छु। यदि तपाईँहरू बिचमा खेल खेलाउँदै गर्दा अङ्क बराबर भयो र निर्णयमा पुग्नको लागि हामीलाई कठिन भयो, कुनै एउटा टोली मात्रै छान्नु पर्ने भयो भने हामीले तपाईँहरूका लागि थप 3वटा प्रश्नहरू गर्नेछौँ जो टोली बिचमा अङ्क बराबरी भएको छ है, त्यो पनि बुझिराख्नुहोस्। कुनै कुनै प्रश्नको जवाफ एउटा शब्द, एउटा अक्षर अथवा एउटा अङ्क भन्दा धेरै हुन सक्छ है। त्यो प्रश्नको जवाफमा तपाईँले दुई वा दुई भन्दा बढी शब्द अथवा चाहिँ अङ्क अथवा अक्षरहरू प्रयोग भएको शब्द त्यो जवाफ छ भने तपाईँले एउटा मात्रै अथवा आधा मात्रै प्रश्नको जवाफ दिनुभयो भने त्यो जवाफ मान्य हुने छैन। तपाईँले पुरा जवाफ दिनुपर्नेछ र तपाईँले त्यो शब्दको उच्चारण पङ्क्चुएसनमा यदि मिस्टेक गर्नुभयो भने पनि तपाईँले अङ्क पाउनुहुने छैन, त्यो अर्को टोलीलाई पास हुनेछ। अनि हामीले केही राउन्ड चाहिँ पास नहुने पनि बनाएका छौँ, हामी त्यति बेला भन्नेछौँ, त्यो पछि आउँछ। अनि अघि मैले भने जस्तो तपाईँको समय सकिने बित्तिकै मेरो देब्रेपट्टि सहजीकरणका लागि बसिराख्नु भएको छ म्याम, उहाँले घन्टी बजाउनु हुनेछ। त्यो घन्टीको तपाईँले आवाज सुन्नुपर्ने हुन्छ। यदि घन्टी बज्नुभन्दा अगाडि नै जवाब दिनुभयो भने मान्य हुनेछ, घन्टी बजिसकेपछि सही जवाब दिनुभएको अवस्थामा पनि त्यो जवाब मान्य हुने छैन, अर्को टोलीलाई त्यो प्रश्न जानेछ अथवा त्यो प्रश्न खारेज पनि हुन सक्छ। अर्को छ महत्त्वपूर्ण, मैले सुरुदेखि नै तपाईँलाई टोली कमान्डर, टोली कमान्डर भनेको थिएँ, अथवा इन्चार्ज अथवा त्यो समूहको नाइके है, नेपालीमा नाइके भनिन्छ। तपाईँहरूले 3जनाको टोली छ, टोलीमा एकजना नाइके अहिले नै छान्नुहोला है। जवाफ दिने बेलामा नाइकेले नै जवाफ दिनुपर्नेछ। यदि ऱ्यापिड फायर राउन्ड जस्तो छिटो छोटो समयमा धेरै प्रश्नको जवाफ दिनुपर्ने अवस्था आयो भने चाहिँ तपाईँहरूमध्ये जो कोहीले पनि जवाफ दिन पाउनुहुनेछ है। त्यसको लागि चाहिँ तपाईँहरूलाई हामीले ऱ्यापिड फायर राउन्डमा भने छुट दिनेछौँ, अन्यथा अवस्था हेरिकन टोली कमान्डरले नै जवाफ दिनुपर्नेछ। त्यस्तै गरी तपाईँहरूले जवाब दिने क्रममा तपाईँको पृष्ठभूमिमा, पृष्ठभागमा पछाडिपट्टि अडियन्सबाट कुनै हल्ला आयो, उहाँहरूले कुनै पनि खालको तपाईँहरूलाई सहजता दिनुभयो, सहजीकरण गर्नुभयो र जवाब दिनुभयो भने त्यो प्रश्न हामी खारेज गर्नेछौँ। कृपया म अहिले नै यो खेलको रोमाञ्चकता र यो खेललाई संयमित ढङ्गले र निष्पक्ष ढङ्गले अगाडि बढ्नका लागि त्यो क्षण महत्त्वपूर्ण हुने भएकाले सम्पूर्ण मासमा रहनुभएका महानुभावहरूलाई, छात्र छात्राहरूलाई संयमित र शान्त रहिदिनु हुनका लागि आग्रह गर्दछु यो प्रतियोगिता अवधिभर। र हामीले हरेक राउन्डको अन्त्यमा मासको लागि पनि क्वेसन छुट्याएका छौँ, उहाँहरूले पनि प्रश्नको सही जवाब दिएमा उहाँलाई पनि हामी पुरस्कृत गर्नेछौँ। जसरी प्रतियोगीहरूको पालो आउँछ, मासमा पनि हामी त्यो प्रश्न दिनेछौँ र उहाँहरूले त्यसको जवाफ दिन सक्नुहुनेछ। यी माथि उल्लेख गरिएका जति पनि नियमहरू छन् यसमध्ये ऱ्यापिड फायर राउन्डमा हामी तपाईँहरूलाई 1 मिनटको समयभित्र 10वटा प्रश्नहरू सोध्नेछौँ। यी 10वटा प्रश्नहरू विविध क्षेत्रहरूबाट तपाईँहरूका लागि राखिएको छ र तपाईँले 1 मिनटभित्र बढीभन्दा बढी जवाब दिन कोसिस गर्नुपर्नेछ र ती प्रश्नको जवाब, सही जवाबको अङ्कभार पनि 10 नै राखिएको छ। जस्तो 10वटा प्रश्नको 10वटै तपाईँले सही जवाब दिनुभयो भने 100 अङ्क प्राप्त गर्नुहुनेछ। यो ऱ्यापिड फायर राउन्ड चाहिँ हामी यो कार्यक्रमको प्रतियोगिताको अन्तिममा तपाईँहरूको माझ राख्नेछौँ। र यो बाहेक कार्यक्रम सञ्चालनको दौरानमा कुनै पनि किसिमको अप्रत्याशित निर्णय लिनुपर्ने अवस्था आयो भने चाहिँ आयोजकले त्यसमा हस्तक्षेप गर्न सक्नेछ। त्यसमा तपाईहरूले भनेका कुराहरू हामी मान्ने छैनौँ र त्यो अन्तिम निर्णयको अधिकार आयोजकलाई हुनेछ। यो पनि तपाईहरूलाई हेक्का रहोस्, म यति जानकारी गराउन चाहेँ। र मैले माथि उल्लेख गरेका सबै नियमहरूमा रहेर, त्यो नियमको सीमाभित्र रहेर तपाईहरूले गजबको हाजिरी जवाफ प्रतियोगिता खेल्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र सँगसँगै यो प्रतियोगितामा सुरुवातमै म तपाईहरूलाई सबै टिमले जित्नुहोस् र यो खेललाई, यो प्रतियोगितालाई निकै रोमाञ्चक बनाइदिनु होला, हामी त्यो अपेक्षा गर्छौँ। र तपाईँहरू सबैलाई सुरुमा हामी आयोजकको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछौँ। कृपया सम्पूर्ण आयोजक टोलीहरूलाई एकचोटि जोरदार तालीले यो कार्यक्रममा स्वागत गरौँ र हौसला बढाउँ। विभिन्न 8वटा चरणमा राउन्डमा रहेर प्रश्न गर्नेछौँ। हामीले समसामयिक भनेर एउटा राउन्ड छुट्याएका छौँ। त्यस्तै विज्ञान र प्रविधिको पनि हामी एउटा राउन्ड गर्नेछौँ। विज्ञान र प्रविधि पछि हामी जेनरल नलेज र सँगसँगै आइक्यूको क्वेसन गर्नेछौँ, इन्टेलिजेन्ट क्वेसन्स। त्यसपछि हिस्ट्री र जोग्राफी अथवा इतिहास र भूगोलको पनि एउटा चरण रहनेछ। त्यसपछि हामी खेलकुद चरणमा जानेछौँ। खेलकुद चरणपछि हामी गाउँखाने कथाको पनि तपाईँहरूलाई प्रश्न गर्नेछौँ। गाउँखाने कथामा पक्कै तपाईँहरू अब्बल हुनुहुन्छ भन्ने विश्वास हो मेरो। र म निकै सजिला प्रश्नहरू तपाईँहरूको लागि यहाँ हामीले छानेका छौँ। त्यस्तै साहित्य, कला, संस्कृति र धर्मका विषयका प्रश्नहरू पनि हामी एउटा राउन्डमा गर्नेछौँ। त्यस्तै अन्तिममा रहनेछ ऱ्यापिड फायर राउन्ड है। जसरी यो गर्मीले अहिले हामीलाई तताएको छ, पसिना झारिरहेका छौँ, यो खेलले पनि तपाईँहरूलाई तताउनेछ भन्ने विश्वास छ। अब अगाडि बढ्छु, हाजिर जवाब प्रतियोगिता सुरु गर्छौँ। म एकचोटि मञ्चतर्फ सबैको ध्यान आकृष्ट गराउन चाहन्छु। नेपाल स्काउटको 73औं स्थापना दिवसका अवसरमा राष्ट्रिय माध्यमिक विद्यालय समयपुरले आयोजना गरेको कालिका नगर स्तरीय मेयर कप हाजिर जवाब प्रतियोगिता अब हामी सुरु गर्दैछौँ। कृपया जोरदार ताली म सुरुमा तपाईँहरूबाट चाहन्छु। हामी पहिलो राउन्ड हिस्ट्री र जोग्राफीबाट तपाईँहरूलाई प्रश्न गर्नेछौँ। इतिहास र भूगोलका प्रश्नहरू तपाईँको लागि रहनेछौँ। प्रश्न सकिएपछि तपाईँहरूको समय सुरु हुन्छ, त्यो अनुसार सोच्न पाउनुहुन्छ है। 30 सेकेन्डको समय भनेको प्रश्न सकिएपछि सुरु हुने हो। त्यसका लागि हामी साथीहरू जुटिरहेका छौँ समय हेर्नका लागि र तपाईँहरूले त्यो निश्चित समयभित्र जवाब दिने कोसिस गर्नुहोला। र अब म मेरो देब्रेपट्टि रहेको आयोजक विद्यालय पनि हो, राष्ट्रिय माध्यमिक विद्यालय समयपुर 1 नम्बरको स्थान उसले सिट थुत्दाखेरि प्राप्त गरेको थियो। र म सबै विद्यालयहरू जो प्रतियोगीको रूपमा हुनुहुन्छ उहाँहरूलाई उहाँहरूको आवाज हामीसम्म सहज तरिकाले पुगोस्, स्पष्ट पुगोस् भन्नका लागि माइक्रोफोनको पनि व्यवस्थापन गरिदिनुका लागि स्काउटकै साथीहरू खटिराख्नु भएको छ। उहाँहरूलाई म सुरुमा सम्मान व्यक्त गर्दछु, धन्यवाद पनि आभार पनि व्यक्त गर्दछु। र राष्ट्रिय माध्यमिक विद्यालय समयपुर, म पहिलो प्रश्न सुरु गरौँ। तपाईँहरू तयार हुनुहुन्छ? बाहिर पनि तपाईँहरूको ध्यान चाहिँ मतिर भन्दा पनि बाहिर बाहिर भयो जस्तो लाग्यो हो। पहिलो प्रश्न सुन्ने हजुर भन्दै हुनुहुन्छ, फेरि बोलौँ? हुन्छ, म ढिला नगरी यस हाजिरी जवाब प्रतियोगिताको पहिलो प्रश्नतर्फ अगाडि बढ्छु। र प्रश्न छान्नका लागि हामीले हिस्ट्री र जोग्राफी, इतिहास र भूगोलका 25वटा प्रश्नहरू ल्याएका छौँ। हामी क्लकवाइज र एन्टी क्लकवाइज दुईवटा राउन्डमा हामी देब्रेपट्टिबाट सुरु गर्छौँ र दाहिनेपट्टि हुँदै फेरि देब्रेपट्टिमा ल्याएर टुङ्ग्याउँछौँ। प्रत्येक टोलीले दुईवटा प्रश्न छान्न पाउनेछ। म प्रश्न छान्नका लागि राष्ट्रिय माध्यमिक विद्यालय समयपुरलाई आग्रह गर्दछु। कति नम्बरको प्रश्न छान्नुहुन्छ?
23।
23। अन्तिमबाट छान्नु भएछ। सजिलो सजिलो प्रश्न अन्तिमतिर होला भनेर हो कि? र प्रश्न पनि सजिलै परेको छ यदि तपाईँहरूले पढ्नु भएको छ भने हो। प्रश्न यस्तो छ, सबैले सुन्नुहोला। माछा नपाइने विश्वको एकमात्र नदी कुन हो? माछा नपाइने विश्वको एकमात्र नदी कुन हो? राष्ट्रिय माध्यमिक विद्यालय समयपुरका लागि
लाङटाङ।
लाङटाङ गलत जवाब।
प्रश्न पास हुन्छ भीमोदय नमुना माध्यमिक विद्यालयलाई।
जर्डन।
एकदमै सही जवाफ। माछा नपाइने विश्वको एकमात्र नदी जोर्डन हो। भीमोदय नमुना माध्यमिक विद्यालयले बोनसमा 5 अङ्क प्राप्त गरेको छ। हाजिर जवाब प्रतियोगिताको मजा नै यही हो। र अब प्रश्न रोज्न पालो पनि भीमोदयकै छ।
25।
25 अन्तिम प्रश्न। अन्तिम प्रश्न पनि सायद तपाईँको लागि सजिलो हुन सक्छ यदि पढ्नु भएको छ भने। अलकायदा नामक मुस्लिम पृथकतावादी समूहले अमेरिकाको वर्ल्ड ट्रेड सेन्टर र पेन्टागनमा कहिले आत्मघाती हवाई आक्रमण गरेको थियो? प्रश्न फेरि सुन्नुहोस्। अलकायदा नामक मुस्लिम पृथकतावादी समूहले अमेरिकाको वर्ल्ड ट्रेड सेन्टर र पेन्टागनमा कहिले आत्मघाती हवाई आक्रमण गरेको थियो?
2008।
गलत जवाब। प्रश्न पास हुन्छ चतुर्मुखी माध्यमिक विद्यालयलाई। तपाईहरुले सनमा भन्नुपर्ने हुन्छ, महिना गते पनि है, पुरा मिति भन्नुपर्ने हुन्छ। समयको ख्याल राख्नुहोस्। चतुर्मुखी माध्यमिक विद्यालय
पास।
प्रश्न पास भएको छ। मजबाङ माध्यमिक विद्यालयलाई
पास।
पास गरेको छ मजबाङले पनि। श्री माध्यमिक विद्यालय रेडक्रस ग्राम,
सन् 2009।
पुनः एकपटक भन्नुहोस्, सुनिएन।
सन् 2009।
गलत जवाफ। प्रश्न पास हुन्छ।
सन् 1975।
गलत जवाफ।
सन् 1913।
गलत जवाफ यो पनि। अगाडि बढौँ।
पास।
पास गरेको छ अर्को समूहले। राष्ट्रिय आदर्श विद्यालय सहपुरको पालो पास। पदमपुर शिक्षा निकेतन
2007 9को महिना 11 गते।
गलत जवाफ। चित्रवन माध्यमिक विद्यालयलाई प्रश्न
2015 मार्च 8।
गलत जवाफ। पृथ्वी माध्यमिक विद्यालय
सन् 2010 मार्च 15।
गलत जवाफ। अन्तिम टोली राष्ट्रिय माध्यमिक विद्यालय समयपुर, 15 सेकेन्डको समय।
सन् 2019 मे 1।
र कुनै पनि टोलीले जवाफ सही दिन सकेन। अब अडियन्समा जान्छ, हात उठाउनुहोस्। अलकायदा नामक मुस्लिम पृथकतावादी समूहले अमेरिकाको वर्ल्ड ट्रेड सेन्टर र पेन्टागनमा कहिले आत्मघाती हवाई आक्रमण गरेको थियो? र मासबाट पनि जवाफ आएको छैन। पदमपुर शिक्षा निकेतनले महिना र गते मिलाएको थियो, सेप्टेम्बर 11 तारिक नै हो, तर सन् 2001मा, सन् 2001 सेप्टेम्बर 11 तारिकमा अलकायदा, तपाईले ओसामा बिन लादेन भनेर सुन्नुभयो होला, जो उक्त आक्रमणका मास्टरमाइन्ड थिए। 19 जना लडाकुले 4वटा व्यावसायिक विमानहरू अपहरण गरेर 2वटा विमानलाई वर्ल्ड ट्रेड सेन्टरमा पालै पालो, किनकि वर्ल्ड ट्रेड सेन्टरमा 2वटा ट्विन्स बिल्डिङहरू थिए, त्यो 2वटा बिल्डिङ खसाएका थिए भने एउटालाई पेन्टागन, जो अमेरिकाको रक्षा मन्त्रालय रहेको स्थान पेन्टागनमा ठोकाएका थिए भने एउटा विमान, चारवटा मध्ये एउटा विमान चाहिँ विमानभित्रै यात्रुहरूले विद्रोह गरेपछि त्यो पेन्सिल्भेनियामा गएर दुर्घटनाग्रस्त हुनु पुगेको थियो। यसरी चारवटा विमानहरू ठोकाइएको थियो, एउटा विमान दुर्घटना भयो चारवटा मध्ये। उक्त आक्रमणमा परि 2996 जनाको मृत्यु भयो भने 6000 देखि 25,000 जनासम्म घाइते भएको अनुमान गरिन्छ त्यो दुर्घटनामा, त्यो आक्रमणमा। र उक्त आक्रमणका मास्टरमाइन्ड ओसामा बिन लादेनलाई अमेरिकी सेनाले सन् 2011 मे 2 तारिकमा पाकिस्तानको अबोटाबादमा बङ्करभित्र लुकिरहेको अवस्थामा हत्या गरेको थियो। यो जानकारी तपाईँहरूको लागि। हामीले भीमोदय नमुना माध्यमिक विद्यालयलाई यो प्रश्न सोधेका थियौँ र 12वटै टोलीले जवाफ मिलाउन सकेनन्। अब पालो प्रश्न छान्ने चतुर्मुखी माध्यमिक विद्यालयको।
प्रश्न नम्बर 1।
प्रश्न नम्बर 1, प्रश्न नम्बर 25 पछि प्रश्न नम्बर 1 हुन्छ। प्रश्न सुन्नुहोस् राम्रोसँग। संसारमा सबैभन्दा लामो समय अनसन बस्ने आन्दोलनकारी को हुन्? विश्वमा सबैभन्दा लामो समयसम्म अनसन बस्ने आन्दोलनकारी को हुन्? हामी नेपालमा पनि सुनिरहेका हुन्छौँ, विभिन्न माग राख्दै पटक पटक अनसनहरू बसिरहेको हुन्छ। धेरै पटक अनसन बस्नेमा डाक्टर गोविन्द केसी पनि पर्नुहुन्छ नेपालमा।
तपाईहरुलाई यो जानकारी पनि मैले दिएँ। अब भन्नुपर्छ तपाईले विश्वमा सबैभन्दा लामो समयसम्म अनसन बस्ने आन्दोलनकारी को हुन्? यो चाहिँ लगातार अनसन बसेको समय हो। एकैपटक समय सकिएको छ। मझवाङ माध्यमिक विद्यालय 15 सेकेन्डको समय। उहाँ सोच्दै हुनुहुन्छ गम्भीर मुद्रामा। मझवाङका विद्यार्थीहरू हाँस्दै पनि हुनुहुन्छ, निधारमा हात छ। समय टिक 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 सकिएको छ। श्री माध्यमिक विद्यालय रेडकास ग्रामको पालो।
Mahatma Gandhi.
गलत जवाफ। अगाडि बढ्छु। पास भएको छ जमुनापुरबाट। अर्को विद्यालय चक्रदेवीले पनि पास गरेको छ। राष्ट्रिय आधारभूत विद्यालय पिपरिया। सोच्दै हुनुहुन्छ।
Gautam Buddha.
के भन्नुभयो? गौतम बुद्ध भन्नुभयो। गौतम बुद्ध मिलेन, जवाब सही भएन। राष्ट्रिय आधारभूत विद्यालय सहपुर पास। पदमपुर शिक्षा निकेतन
जवाहरलाल नेहरू।
गलत जवाब। चित्रवन माध्यमिक विद्यालयको पालो। सोच्दै हुनुहुन्छ। उहाँलाई म सुरुदेखि नै मुस्काइरहेको देखिरहेको छु। सायद मान्छेको ताकत हो मुस्कान, तर मुस्कानले सही जवाब दिन सकेन। पृथ्वी माध्यमिक विद्यालय
Pass.
Pass. पालो राष्ट्रिय माध्यमिक विद्यालय शमीपुरको Pass.
Pass.
Bhimdev नमुना मावि
Subhash Chandra Bose.
के भन्नुभयो?
Subhash Chandra Bose.
Subhash Chandra Bose भन्नुभयो। जवाफ गलत छ। सुभाष चन्द्र बोस, महात्मा गान्धी, जवाहरलाल नेहरू धेरैले नाम लिनुभयो। उहाँहरू रहेको जति पनि नाम लिनुभयो यो गलत जवाफ हो। अब यो जवाफ चाहिँ मैले चतुर्मुखलाई सोधेको थिएँ नि त। यो सँगै अब मासमा प्रश्न जान्छ। विश्वमा सबैभन्दा लामो समयसम्म अनसन बस्ने आन्दोलनकारी को हुन्? मासमा प्रश्न जान्छ, कृपया हात उठाउनुहोस् र जवाफ दिनुहोस्। सरले उठाउनु भयो, गलत जवाफ। अन्ना हजारेको अनसनबाटै अहिलेका दिल्लीका मुख्यमन्त्री केजरीवाल हामी सर्टफर्ममा भन्छौँ, उहाँ राजनीतिमा प्रवेश गर्नुभएको थियो। त्यही माध्यमबाटै आफ्नो सरकारी सेवाबाट उहाँले त्यागेर राजनीतिमा छिर्नु भएको थियो। तर अन्ना हजारे सही जवाफ होइन। अरविन्द केजरीवाललाई मुख्यमन्त्री त दिलायो त्यो अनसनले, तर जुन भ्रष्टाचार विरुद्धको लोकपाल विधेयकमा त्यो अनसन भएको थियो, तर भारतमा लोकपाल विधेयक भन्ने बन्न सकेन। हात उठेको छ, गलत जवाफ। म्यानमारकी प्रभावशाली नेत्री आङसान सुचीको नाम लिनुभएको छ, यो पनि गलत जवाफ हो। आङसान सुची अहिले त्यहाँको सैनिक सरकारबाट घरमै नजरबन्दमा हुनुहुन्छ। जवाफ कतैबाट आउन सकेन। अब पालो मेरै छ, तर मैले जवाफ दिएर मैले पुरस्कार भने पाउँदिनँ है। सही जवाफ हो आइरोम चनु शर्मिला, उहाँको पुरा नाम। उहाँ भारतीय नागरिक हुनुहुन्छ। भारत सरकारद्वारा ल्याइएको सशस्त्र फौज ऐनको विरोधमा 2 नोभेम्बर सन् 2000 देखि आमरण अनसन बस्नुभएकी मणिपुर भारतकी आइरन लेडी भनेर चिनिने शर्मिलाले 5757 दिन अर्थात् 16 वर्षपछि सन् 2016 अगस्त 9 तारिकमा अनसन तोड्नु भएको थियो। भारत प्रशासित कश्मीर र पूर्वी राज्य असम लगायत, असम नेपालको पूर्वी नेपालसँग सिमाना जोडिएको राज्य पनि हो, असम लगायतका स्थानमा कार्यान्वयनमा रहेको सो कानुनले सुरक्षाकर्मीलाई शङ्का लागेको आधारमा कुनै पनि अभियोग नलगाई जोसुकै व्यक्तिलाई पनि गोली हानेर मार्ने सम्मको अधिकार दिएको थियो। सोको विरोधमा उहाँ अनसन बस्नु भएको थियो। उहाँले 16 वर्षसम्म अनसन बस्नुभयो है। जवाब सही आउन सकेन। अब पालो 4 नम्बर टोली मझवाङ माध्यमिक विद्यालयको कति नम्बर प्रश्न?
5।
5 नम्बर प्रश्न। यो भने सजिलो प्रश्न हुन सक्छ उहाँको लागि। प्रश्न सुन्नुहोला, विश्वमा सबैभन्दा धेरै बाघ पाइने मुलुक कुन हो? विश्वमा सबैभन्दा धेरै बाघ पाइने मुलुक कुन हो? मझवाङ माध्यमिक विद्यालय तीनजना एक आपसमा छलफल गर्दै हुनुहुन्छ। समय 30 सेकेन्ड छ, घर्किँदैछ, छिटोभन्दा छिटो जवाफ दिनुपर्ने आवश्यकता।
विश्वमा सबैभन्दा धेरै बाघ पाइने मुलुक कुन हो? ठिक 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 ठिक। जवाब आएन, समय सकियो। पालो श्री माध्यमिक विद्यालय रेडक्रस ग्रामको।
ब्राजिल।
ब्राजिल गलत जवाब। अर्को टोलीको पालो।
South Africa.
गलत जवाब। चक्रदेवीलाई पास हुन्छ प्रश्न।
पाकिस्तान।
गलत जवाब।
भारत।
भारत एकदमै सही जवाब। विश्वमा सबैभन्दा धेरै बाघ पाइने मुलुक भारत हो। पछिल्लो पटक सन् 2022मा गरिएको गणनामा भारतभर 3682वटा बाघ भेटिएको थियो। यो सङ्ख्या विश्वभर पाइने बाघको 75% हो। नेपालमा पनि धेरै सङ्ख्यामा बाघ पाइन्छ। नेपालले पनि आफूले तोकेको लक्ष्यभन्दा दोब्बर बढी बाघ चाहिँ बाघको सङ्ख्या बढाउन सफल भएको थियो। यो चाहिँ तपाईँहरूलाई जानकारी। अब पालो प्रश्न रोज्ने श्री माध्यमिक विद्यालय रेडक्रस ग्रामको
15।
15 नम्बर। 15 नम्बर इतिहास सम्बन्धी एउटा प्रश्न छ श्री माध्यमिक विद्यालय रेडक्रस ग्रामलाई। विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने चलन चलाउने राजा को हुन्? विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने चलन चलाउने राजा को हुन्? विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने चलन चलाउने राजा को हुन्?
भीमसेन।
गलत जवाब। भीमसेन थापा भन्नुभयो जस्तो छ। जगतपुरको पालो।
पृथ्वीनारायण शाह।
गलत जवाब। चक्रदेवी।
ज्ञानेन्द्र वीर विक्रम शाह।
गलत जवाब। राष्ट्रिय आधारभूत विद्यालय पिपरिया। पिपरियाको पालो। कृपया माइक्रोफोन नजिकमा दिनुहोला।
क्वेसन।
विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने चलन चलाउने राजा को हुन्?
King Gyanendra Bir Bikram Shah.
गलत जवाब। आधारभूत विद्यालय सहपुर।
जयस्थित मल्ल।
फेरि एकपटक भन्नुहोस्,
जयस्थित मल्ल।
फेरि एकपटक भन्नुहोस्।
जयस्थित मल्ल।
गलत जवाब। पदमपुर शिक्षा निकेतन।
जयस्थिति मल्ल।
एकदमै सही जवाब। पदमपुर शिक्षा निकेतनले मिलाएको छ। जयस्थिति मल्ल हो, जयस्थित होइन है। मैले सुरुमै पनि भनेको थिएँ उच्चारणले प्रभाव पार्छ। फेरि पनि 5 अङ्क जोडेको छ पदमपुर शिक्षा निकेतनले। अब प्रश्न रोज्ने पालो जगतपुर माध्यमिक विद्यालयको
7।
7 नम्बर प्रश्न। जमुनापुर, माफी चाहन्छु, बिचमा क्यामेराहरू भएकोले विद्यालयको नामहरू त्यति स्पष्ट मैले देख्न सकिरहेको छैन, माफी चाहन्छु मैले गलत उच्चारण गरेको खण्डमा। प्रश्न नम्बर कति भन्नुभयो?
7।
7 नम्बर, लक्की 7 पनि भनिन्छ। उहाँको लागि कतिको लक्की हुन्छ हेरौँ। जमुनापुर माध्यमिक विद्यालयका लागि प्रश्न यस्तो छ, नेपालकै पहिलो वन्यजन्तु अस्पताल कहाँ निर्माण गरिएको छ? नेपालकै पहिलो वन्यजन्तु अस्पताल कहाँ निर्माण गरिएको छ? नेपालकै पहिलो वन्यजन्तु अस्पताल कहाँ निर्माण गरिएको छ? समयको पनि पाबन्दी ख्याल गर्नुहोला। जमुनापुर माध्यमिक विद्यालय आत्तिराख्नु भएको छ जस्तो छ।
5।
समय सक्यो। चक्रदेवी
काठमाडौँ।
गलत जवाब। पिपरियाको पालो।
पोखरा।
गलत जवाब। सहपुर गलत जवाब।
ललितपुर।
पदमपुर शिक्षा निकेतन
सौराहा चितवन।
एकदमै सही जवाब। पदमपुर शिक्षा निकेतनले सही जवाब दिएको छ। 2071 सालमा निर्माण थालेर 77 मङ्सिर 26 गतेबाट यसको सेवा सुरुवात भएको थियो। जसरी हामी हाम्रो ओपिडीमा उपचार गराउँछौँ, हाम्रो इमर्जेन्सी सेवा हुन्छ, अपरेसन हुन्छ, त्यस्तै त्यहाँ जनावरको पनि यी सबै सेवाहरू उपचारहरू त्यहाँ गरिन्छ। वन्यजन्तुलाई जस्तो विभिन्न चोटपटक लाग्छ, विभिन्न रोग लाग्छ, त्यसको उपचारको लागि र घाइते अवस्थामा रहेका बिरामी जनावरको उपचारका लागि उक्त अस्पताल सञ्चालनमा ल्याइएको हो।
प्रश्न रोजेको थियो जमुनापुरले, होइन त? पालो चक्रदेवी आधारभूत विद्यालयको 2 नम्बर।
2।
प्रश्न यस्तो छ, ध्यान दिएर सुन्नुहोला। मंगल ग्रहको एउटा खाडललाई नेपालको कुन स्थानको नामबाट नामाकरण गरिएको छ? मंगल ग्रहको एक खाडललाई नेपालको कुन स्थानको नामबाट नामाकरण गरिएको छ? कृपया पृष्ठभूमिमा शान्त रहिदिनु होला। चक्रदेवी आधारभूत विद्यालय, प्रश्न बुझ्नुभयो? मंगल ग्रहको एक खाडललाई नेपालको कुन स्थानको नामबाट नामाकरण गरिएको छ?
पास।
पास। पालो पिपरियाको।
पास।
पास। पालो सहपुर।
रसुवा।
रसुवा गलत जवाब। पदमपुर शिक्षा निकेतन
काठमाडौँ।
गलत जवाब। चित्रवन पालो पास।
पास।
पृथ्वी मावि
लाङटाङ।
लाङटाङ एकदमै सही जवाब। लाङटाङ सही जवाब हो। पदयात्राका लागि विश्वभर चर्चित छ लाङटाङ। 2072 को भूकम्पमा लाङटाङ गाउँ पुरै यो हिम पहिरोले त्यसलाई सखा पारेको थियो, जहाँ 215 जनाको मृत्यु भएको थियो उक्त हिम पहिरोले त्यो गाउँ बगाउँदाखेरि। सोही सम्झनामा सन् 2016 जुन 14 मा अन्तर्राष्ट्रिय खगोल युनियन IAU ले लाङटाङ नामबाट मङ्गल ग्रहको एउटा खाडलको नामाकरण गरेको थियो। प्रश्न रोज्ने पालो राष्ट्रिय आधारभूत विद्यालय पिपरियाको।
18।
कति भन्नुभयो?
18।
18। यो चाहिँ पक्कै उहाँहरूको लागि सहज हुन सक्छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ 8848.86 मिटर रहेको छ। यो हामी सबैलाई थाहा छ, पछिल्लो गणनाले यही देखाएको छ। अब भन्नुहोस्, सगरमाथाको चुचुरोको औसत चौडाइ कति छ? सगरमाथाको चुचुरोको औसत चौडाइ कति छ? हामी धेरैले उचाइ याद गर्छौँ तर चुचुरोको चौडाइ याद गर्दैनौँ।
25 मिटर।
गलत जवाब।
7 मिटर।
7 मिटर। जवाब कुन टोलीबाट आयो?
सहपुर।
सहपुरबाट। एकदमै सही जवाब दिएको छ। 7 मिटर हो सगरमाथाको चुचुरोको चौडाइ। प्रश्न रोज्ने पालो कसको? सहपुरकै हो।
9।
9 नम्बर। 9 नम्बर प्रश्न यस्तो छ, ध्यान दिएर सुन्नुहोला। नेपालमा मादक पदार्थ सेवन अर्थात् मापसे जाँचको सुरुवात कहिलेबाट भएको हो? मलाई साल मात्र भनिदिँदा हुन्छ। नेपालमा मादक पदार्थ सेवन मापसे जाँचको सुरुवात कहिलेबाट भएको हो? साल मात्र भनिदिनुहोस्।
विक्रम सम्वत 2058।
गलत जवाफ। पालो पदमपुर शिक्षा निकेतनको।
विक्रम सम्वत 2017 साल।
गलत जवाफ। चित्रवन मावि।
विक्रम सम्वत 2068।
विक्रम सम्वत 2068 एकदमै सही जवाब। चित्रवन माविले 5 नम्बर जोडेको छ। 2068 साल मङ्सिर 17 गतेबाट नेपालमा मादक पदार्थ सेवन गर्ने चालकहरूको मापसे जाँच भनिन्छ, त्यसको सुरुवात भएको थियो। पदमपुर शिक्षा निकेतन
प्रश्न नम्बर 8।
8 नम्बर। र सजिलो प्रश्न हुन सक्छ र धेरैले जानेको पनि हो, यो एकदमै सजिलो जस्तो लाग्यो मलाई। विक्रम सम्वतको थालनी कसले गरेका हुन्? विक्रम सम्वतको थालनी कसले गरेका हुन्?
शङ्खधर साख्वा।
एकदमै एकदमै गलत जवाब। चितवन मावि। विक्रम सम्वत 2081 सालमा हामी छौँ अहिले। अब भन्नुहोस्, विक्रम सम्वतको थालनी कसले गरेका हुन्?
शङ्खधर शाक्य।
गलत जवाब। पृथ्वी मावि।
जयप्रकाश मल्ल।
जयप्रकाश मल्ल गलत जवाफ भयो। राष्ट्रिय मावि शमीपुर
पास।
पास। भीमोदय नमुना माध्यमिक विद्यालयको पालो।
विक्रमादित्य।
विक्रमादित्य एकदमै सही जवाफ, 5 अङ्क जोडेको छ भीमोदय नमुना माध्यमिक विद्यालयले।
यो हाम्रो पालोमा चाहिँ हामीले हाजिर जवाब खेल्दाखेरि एकदमै धेरै सोधिने मध्येको प्रश्न थियो र सहज पनि लाग्थ्यो धेरैलाई, तर तपाईँहरूले सायद आँखा पुगेको रहेनछ जस्तो लाग्यो। तर भीमोदयले जवाब सही दिएको छ। विक्रमादित्यले विक्रम सम्वतको थाहा लिने गरेका हुन्। प्रश्न पदमपुरले रोजेको थियो। अब पालो चित्रवनको
13।
13 नम्बर प्रश्न, र यो पनि सजिलो प्रश्न हुन सक्छ। The light of the world भनेर कसलाई चिनिन्छ? The light of the world भनेर कसलाई चिनिन्छ?
Jesus Christ.
एकदमै सही जवाब। मैले सजिलो प्रश्न भन्दै थिएँ, उहाँले मिलाउनु भएको छ, 10 अङ्क जोड्नु भएको छ चित्रवनले, 10 अङ्क। अब पालो पृथ्वी माविको प्रश्न रोज्ने।
17।
17 प्रश्न गएको छैन नि है। 17, यो पनि इन्ट्रेस्टिङ हुनसक्छ। हामी धेरै बालबालिकाहरूलाई रुचि लाग्ने खाना हो आइसक्रिम। तपाईँले भन्नुहोस्, आइसक्रिम सर्वप्रथम प्रचलनमा ल्याउने देश कुन हो? आइसक्रिम प्रचलनमा ल्याउने देश कुन हो?
इटाली।
गलत जवाब। समीपुरको पालो चीन, एकदमै सही जवाब।
चीन।
हाम्रो छिमेकी मुलुक पनि हो। 5 अङ्क जोडेको छ राष्ट्रिय माध्यमिक विद्यालय समीपुरले। हामीले 12वटा टोलीलाई एउटा चरणको प्रश्न सोधेर भइसकेका छौँ। अब हामी फेरि यसको विपरीत चरणमा जान्छौँ र फेरि प्रश्न रोज्न म पृथ्वी माध्यमिक विद्यालयलाई आग्रह गर्दछु।
3।
3 नम्बर प्रश्न, कृपया अगाडि बोर्डमा पनि हेर्नुहोला है, प्रश्न दोहोरिन सक्छ। गइसकेको प्रश्न छ भने तपाईँहरूले नरोज्नुहोला। 3 नम्बर प्रश्न, प्रश्न यस्तो छ, अहिलेको जस्तै सहज बन्छ, कस्तो आउला? सजिलो आउँछ? हुन्छ, म प्रश्न सोध्छु, सजिलो अप्ठ्यारो कस्तो हुन्छ एकैछिनमा थाहा हुन्छ। नेपाल सरकारले विदेश स्थित नेपाली राजदूतावासको नाम अङ्ग्रेजी भाषामा एम्बेसी अफ नेपाल र छोटकरीमा नेपाल एम्बेसी लेख्ने निर्णय कहिले गरेको थियो? साल मात्रै भन्नुहोस्। सरकारले विदेश स्थित नेपाली राजदूतावासको नाम अङ्ग्रेजी भाषामा एम्बेसी अफ नेपाल र छोटकरीमा नेपाल एम्बेसी लेख्ने निर्णय कहिले गरेको थियो? सालमा मात्रै भन्न सक्नुहुन्छ है।
विक्रम सम्वत 2078।
गलत जवाब। चित्रवन माध्यमिक विद्यालय। प्रश्न बुझ्नुभयो? सरकारले विदेश स्थित नेपाली राजदूतावासको नाम अङ्ग्रेजी भाषामा एम्बेसी अफ नेपाल र छोटकरीमा नेपाल एम्बेसी लेख्ने निर्णय कहिले गरेको हो?
विक्रम सम्वत 2065 साल।
गलत जवाब। पदमपुर शिक्षा निकेतन।
विक्रम सम्वत 2077।
गलत जवाब। पालो सहपुरको।
विक्रम सम्वत 2073।
एकदमै सही जवाब। विक्रम सम्वत 2073 साल भदौ 12 गते नेपालले उक्त निर्णय गरेको थियो। सहपुरले 5 अङ्क जोडेको छ। प्रश्न अब छान्ने पालो चित्रवन माध्यमिक विद्यालयको
19।
19 नम्बर, र एकदमै सजिलो प्रश्न हुन सक्छ। प्रश्न यस्तो छ, चित्रवन माध्यमिक विद्यालयका साथीहरू ध्यान दिएर सुन्नुहोला। नेपालको नक्सासँग मिल्दो जुल्दो आकृति भएको जिल्ला कुन हो? नेपालको नक्सासँग मिल्दो जुल्दो आकृति भएको जिल्ला कुन हो?
बागलुङ।
एकदमै सही जवाब। 10 अङ्क जोडेको छ चित्रवन माविले। बागलुङको नक्सा र नेपालको नक्सा उस्ता उस्तै देखिन्छ। पालो प्रश्न रोज्ने पदमपुर शिक्षा निकेतनको
प्रश्न नम्बर 4।
प्रश्न नम्बर 4। टप 5 क्वेसन मध्ये सायद यो अन्तिम प्रश्न हुन सक्छ। अरू प्रश्नहरू गइसकेका छन् र यो प्रश्न पनि सहजै हुन सक्छ। प्रश्न नम्बर 4 ध्यान दिएर सुन्नुहोला। नेपालमा चराको स्वर्ग भनेर कुन ठाउँलाई चिनिन्छ?
अरुण उपत्यका।
गलत जवाफ। राष्ट्रिय आदर्श विद्यालय सहपुर। समय छ, नआत्तिनुहोला। नेपालमा चराको स्वर्ग भनेर कुन ठाउँलाई चिनिन्छ?
चितवन राष्ट्रिय निकुञ्ज।
गलत जवाफ। पालो पिपरियाको।
काठमाडौँ राष्ट्रिय निकुञ्ज।
काठमाडौँ राष्ट्रिय निकुञ्ज छैन, यो गलत जवाफ भएको छ। चक्रदेवी आदर्श विद्यालय काठमाडौँमा शिवपुरी राष्ट्रिय निकुञ्ज छ। के भन्नुभयो?
सगरमाथा राष्ट्रिय निकुञ्ज।
गलत जवाफ। पालो जमुनापुरको।
सेप फोक्सुन्डो।
गलत जवाफ। रेडक्रस ग्राम पालो। नेपालमा चराको स्वर्ग भनेर कुन ठाउँलाई चिनिन्छ? 15 सेकेन्डको समय छ।
क्वेसन।
के भन्नुभयो?
क्वेसन।
नेपाल समय सकियो। मझवाङ माध्यमिक विद्यालय, नेपालमा चराको स्वर्ग भनेर कुन ठाउँलाई चिनिन्छ?
रारा राष्ट्रिय निकुञ्ज।
गलत जवाफ। चतुर्मुखी माध्यमिक विद्यालयको पालो।
कोशी टप्पु वन्यजन्तु आरक्षण।
एकदमै सही जवाब। चतुर्मुखी माध्यमिक विद्यालयले 5 अङ्क सँगै आफ्नो खाता खोलेको छ। कोशी टप्पु वन्यजन्तु आरक्षणलाई नेपालमा चराको स्वर्ग भनेर चिनिन्छ। प्रश्न पदमपुरले रोजेको थियो होइन त? हो। अब पालो प्रश्न रोज्ने सहपुरको।
Question number 7.
प्रश्न नम्बर 7 गइसकेको छ।
Question number 11.
11 number प्रश्न। प्रश्न यस्तो छ, नेपालमा पहिलो विद्युतीय राहदानी ई पासपोर्ट जो हामीले अहिले पनि प्रयोग गरिरहेका छौँ, अहिले प्रयोगमा आएको पासपोर्टको नाम ई पासपोर्ट हो। नेपालमा पहिलो विद्युतीय राहदानी ई पासपोर्ट कसको नाममा जारी गरिएको थियो? नेपालमा पहिलो विद्युतीय राहदानी अर्थात् ई पासपोर्ट कसको नाममा जारी गरिएको थियो?
Doctor Rambaran Yadav.
गलत जवाफ। पिपरियाको पालो।
डाक्टर रामबरण यादव।
उही जवाफ दिएको छ तर सही हुन सकेन जवाफ। चक्रदेवी आधारभूत विद्यालय,
विद्यादेवी भण्डारी।
यो पनि सही हुन सकेन। अगाडि बढ्छु जमुनापुरतर्फ।
कुलमान घिसिङ।
यो पनि मिलेन। रेडक्रस ग्रामको पालो। ठिक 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 ठिक, 15 सेकेन्डको समय। नेपालमा विद्युतीय राहदानी सर्वप्रथम कसको नाममा जारी भएको थियो? पहिलो व्यक्ति को हुनुहुन्छ? समय सकियो। मझवाङको पालो।
चन्द्रज्योति।
यो जवाफ त झन् मिल्दै मिलेन, मैले नामै सुनिनँ त्यो व्यक्तिको। चतुर्मुखी माध्यमिक विद्यालयको पालो।
केपी ओली शर्मा।
केपी शर्मा ओली हो पुरा नाम, तपाईँले नामै गलत भन्नुभएको छ, यद्यपि त्यो सही होइन। भीमोदय नमुना माध्यमिक विद्यालय
Pass.
Pass. समीपुरको पालो, राष्ट्रिय मावि समीपुर। 15 सेकेन्डको समय, सोच्दै हुनुहुन्छ।
पास।
पास। पृथ्वी मावि,
जुद्ध शमशेर।
यो पनि मिलेन, यो त झन् धेरै पर कुरा भयो। चितवन माविको पालो।
सत्यमोहन जोशी।
एकदमै सही जवाब। शताब्दी पुरुष सत्यमोहन जोशीको नाममा पहिलो पटक ई पासपोर्ट जारी भएको थियो। 2078 साल मङ्सिर 1 गतेबाट विद्युतीय राहदानी नेपालमा सुरु भएको हो। अगाडि दुईवटा टोलीले आधारभूत विद्यालय सहपुर र राष्ट्रिय आधारभूत विद्यालय पिपरियाले डाक्टर रामवरण यादव भनेको थियो। नेपालका प्रथम राष्ट्रपति रामवरण यादवको नाममा भने योभन्दा अगाडिको machine readable passport MRP passport चाहिँ उहाँको नाममा जारी भएको थियो है। यो प्रश्न सकियो। प्रश्न रोजेको थियो कुन टोलीले? सहपुरले रोजेको हो। पिपरियाको तर्फ जाउँ।
10।
10 नम्बर, यो भने सहज हुन सक्छ है। अङ्क जोड्नुहोस् है त। शुभकामना तपाईँलाई। प्रश्न यस्तो छ, सुन्नुहोला। नेपालको पहिलो महिला प्रधान न्यायाधीशको नाम के हो? Chief justice of Nepal. नेपालको पहिलो महिला प्रधान न्यायाधीश को हुनुहुन्छ? नाम भन्नुहोस्। नेपालको पहिलो महिला प्रधान न्यायाधीश को हुनुहुन्छ? समय 30 मिनट। राष्ट्रिय आधारभूत माध्यमिक विद्यालय पिपराका साथीहरू सोचिराख्नु भएको छ। समय सकियो। चक्रदेवी आधारभूत विद्यालयको पालो।
विद्यादेवी भण्डारी।
विद्यादेवी भण्डारी राष्ट्रपति हुनुभएको हो, प्रधान न्यायाधीश होइन। गलत जवाब। जमुनापुरले हात हल्लाइरहेको छ। पास गरेको हो र?
Pass.
Pass. Red cross ग्राम के भन्नुहुन्छ उहाँहरू सुनाउँदा, के पासै गर्नुहुन्छ? नेपालको पहिलो महिला प्रधान न्यायाधीश को हुनुहुन्छ?
समय सकियो। मझवाङ माध्यमिक विद्यालयको पालो कि मझवाङको समय सकेको हो? मझवाङ जवाब दिनुहोस्।
सुशीला कार्की।
एकदमै सही जवाब, सुशीला कार्की नेपालको पहिलो र अहिलेसम्म एकमात्र महिला प्रधान न्यायाधीश हुनुहुन्छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीशको रूपमा विक्रम सम्वत 2073 असार 27 गते उहाँले पदभार ग्रहण गर्नुभएको थियो भने उहाँ 65 वर्षीय उमेर हदका कारण 2074 जेठ 23 गते सेवाबाट निवृत्त हुनुभएको थियो। प्रश्न रोजेको थियो कसले? पिपरियाले। अब पालो चक्रदेवी आधारभूत विद्यालयको।
Question number 22.
Question number 22, 22 नम्बरको प्रश्न रोजेको छ। प्रश्न यस्तो छ, विश्वको इतिहासबाट तपाईलाई प्रश्न, प्राचीन कालमा इराकलाई के नामले चिनिन्थ्यो? इराक भन्ने एउटा देश छ एसियामै, प्राचीन कालमा इराकलाई के नामले चिनिन्थ्यो? प्राचीन कालमा इराकलाई के नामले चिनिन्थ्यो?
Pass.
Pass. पालो जमुनापुरको।
मालदिप्स।
गलत जवाब। श्री माध्यमिक विद्यालय रेडक्रस ग्राम, मालदिप्स भन्ने छुट्टै देश हो।
Israel.
Israel पनि मिलेन। मझवाङ मावि। हाँस्दै सोच्दै हाँस्दै सोच्दै हाँस्दै सोच्दै जवाब कस्तो आउँछ त? मझवाङ माध्यमिक विद्यालय, प्राचीन कालमा इराकलाई के नामले चिनिन्थ्यो? समय सकियो। चतुर्मुखी माविको पालो, 15 सेकेन्डको समय।
इरान।
के भन्नुभयो?
इरान।
अह, यो पनि मिलेन। श्री भीमोदय नमुना माध्यमिक विद्यालय Mesopotamia, यो भने सही जवाब आएको छ।
Mesopotamia.
खोइ ताली, ताली बजाउँ। 5 अङ्क जोडेको छ भीमोदयले। मेसोपोटामिया भनिन्थ्यो इराकलाई प्राचीन कालमा। प्रश्न चक्रदेवीले रोजेको थियो। अब जमुनापुर माध्यमिक विद्यालयको पालो प्रश्न रोज्ने। फटाफट प्रश्न रोज्नुहोस् त।
12।
12 नम्बरको प्रश्न, र यो भने तपाईँको लागि जमुनापुरका लागि खाता खोल्न सक्ने प्रश्न हुन सक्छ। जमुनापुर तयार हुनुहुन्छ? 12 नम्बर भन्नुभयो नि त। 12 नम्बर, नेपालमा निजी स्तरमा सञ्चालित पहिलो केबल कार कुन हो? नेपालमा निजी स्तरमा सञ्चालित पहिलो केबल कार कुन हो? जमुनापुर माध्यमिक विद्यालय, केबल कार पक्कै चढ्नु भएको होला।
मनोकामना केबल कार।
एकदमै सही जवाफ र 10 अङ्कसहित उहाँले खाता खोल्नु भएको छ। चितवनको कुरिन्टारबाट गोर्खाको मनोकामना मन्दिरसम्म पुग्ने गरी 2.8 किलोमिटर लामो केबल कार 2055 साल मङ्सिर 8 गतेबाट सञ्चालनमा आएको थियो। जमुनापुरले नै क्वेसन रोजेको थियो। अब पालो श्री माध्यमिक विद्यालय रेडक्रस ग्रामको
6।
6 नम्बर प्रश्न। श्री माध्यमिक विद्यालय रेडक्रस ग्रामले अङ्क जोडेको छ कि छैन? छैन। ल, उहाँहरूको लागि पनि यो खाता खोल्न सक्ने अङ्क हुन सक्छ र सुरुमै उहाँहरूले पनि 10 अङ्क पाउन सक्ने सम्भावना छ। ध्यान दिएर सुन्नुहोला। 2072 साल वैशाख 12 गते गोर्खाको बारपा केन्द्रबिन्दु भएर विनाशकारी भूकम्प जाँदा कुन बार परेको थियो? 2072 साल वैशाख 12 गते गोर्खाको बारपा केन्द्रबिन्दु भएर विनाशकारी भूकम्प जाँदा कुन बार परेको थियो? श्री माध्यमिक विद्यालय रेडक्रस ग्राम।
शनिबार।
एकदमै सही जवाब, शनिबार नै परेको थियो र 10 अङ्क जोडेको छ। शनिबार भएका कारणले गोर्खा लगायतका धेरै प्रभावित जिल्लाहरूमा विद्यालय बन्द हुँदाखेरि विद्यार्थीहरूको मानव हताहती हुन सक्ने सम्भावना समेत कम भएको भनेर त्यति बेला आकलन गरिएको थियो। शनिबार नै परेको थियो र खाता खोलेको छ, 10 अङ्क प्राप्त गरेको छ। अब प्रश्न रोजेको रेडक्रस ग्रामले, पालो मझवाङ माध्यमिक विद्यालयको
14।
14 नम्बर प्रश्न र मझवाङका लागि पनि एकदमै सहज हुन सक्छ। मैले किनकि सहज सहज भनिरहेको छु र सजिलै परेको छ प्रश्न पनि। ल भन्नुहोस्, राजा मानदेवले प्रचलनमा ल्याएको मुद्रालाई के भनिन्छ?
राजा मानदेवले प्रचलनमा ल्याएको मुद्रालाई के भनिन्छ? मजवाङका साथीहरू सोचिरहँदाखेरि अरू केही विद्यालयका साथीहरू पनि ढुक्क भएर बस्नु भएको छ, सायद जवाब थाहा छ जस्तो छ, तर तपाईँहरूको ठाउँसम्म पालो आउँछ कि आउँदैन त?
तामा।
के भन्नुभयो?
तामा।
तामा होइन, गलत जवाफ। चतुर्मुखी मावि
मानाङ्क।
एकदमै सही जवाब, मानाङ्क। मानदेवले प्रचलनमा ल्याएको मुद्राको नाम हो। 5 अङ्क जोडेको छ चतुर्मुखीले र चतुर्मुखीकै प्रश्न रोज्ने पालो।
प्रश्न नम्बर 24।
प्रश्न नम्बर 24, प्रश्न नम्बर 24 गएको छैन। प्रश्न यस्तो छ, तपाईहरूलाई विश्वयुद्धको बारेमा पक्कै थाहा छ? थाहा छ? हाँस्दै हुनुहुन्छ। दुईवटा विश्वयुद्ध भयो अहिलेसम्म, प्रथम र दोस्रो विश्वयुद्ध। प्रथम विश्वयुद्ध सन् 1914बाट सुरु भएको थियो। अब भन्नुहोस्, प्रथम विश्वयुद्ध जम्मा कति दिन चलेको थियो? प्रथम विश्वयुद्ध कति दिन चलेको थियो?
1565 दिनसम्म।
एकदमै सही जवाब, 1565 दिन चलेको थियो प्रथम विश्वयुद्ध। चतुर्मुखीले 10 अङ्क जोडेको छ। प्रश्न रोज्ने पालो श्री भीमोदय नमुना माध्यमिक विद्यालयलाई।
12,
12 गइसकेको छ कि गइसक्यो?
22, 22,
22 पनि गइसक्यो, 22 गइसक्यो, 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 गइसक्यो।
8,
बरु 23 पनि गइसक्यो, 22 पनि गइसक्यो।
8,
8 नम्बर बाँकी छ, 8 बाँकी छ, 8 पनि गइसक्यो।
21।
21, 21 छ। र भीमोदय तयार हुनुहुन्छ? फेरि 10 अङ्क जोड्ने हो। ल, प्रश्न ध्यान दिएर सुन्नु होला। 21 नम्बर प्रश्न हो नि त। विश्वको सर्वोच्च स्थानबाट उत्पत्ति भएको नदी कुन हो? विश्वको सर्वोच्च स्थानबाट उत्पत्ति भएको नदी कुन हो? अर्थात् सबैभन्दा धेरै उचाइबाट।
अरुण नदी।
अरुण नदी। एकदमै सही जवाब, 10 अङ्क जोडेको छ। कृपया जोरदार ताली भीमोदय नमुना माध्यमिक विद्यालयको लागि। 10 अङ्क जोडेको छ। अब यो चरणको अन्तिम प्रश्न राष्ट्रिय माध्यमिक विद्यालय समीपुरले रोज्दैछ।
20।
20 नम्बर। 20 नम्बर प्रश्न यस्तो छ, ध्यान दिएर सुन्नुहोला। स्वयम्भू थाहा छ? जानुभएको छ? जानुभएको छैन? ल, हाजिर जवाब सकाउने अनि फर्स्ट टर्मिनलको इक्जाम दिइसकेपछि घुम्न जाने है त। तर त्योभन्दा अगाडि यो प्रश्नको जवाब दिनुहोस्। भन्नुहोस्, स्वयम्भूको पुरानो नाम के हो? स्वयम्भूको पुरानो नाम के थियो? स्वयम्भूको पुरानो नाम के थियो भन्नुहोस्। 30 सेकेन्डको समय। राष्ट्रिय माध्यमिक विद्यालय समयपुरका साथीहरू सल्लाह गर्दै हुनुहुन्छ। स्वयम्भूको पुरानो नाम के थियो? सक्यो। पृथ्वी माध्यमिक विद्यालयको पालो।
पास।
पास। पालो चितवन माविको।
पद्मकण्ठगिरी।
एकदमै सही जवाब, पद्मकण्ठगिरी 5 अङ्क प्राप्त गरेको छ चितवन माविले। र यो सँगै हामीले इतिहास र भूगोल सम्बन्धी यो पहिलो राउन्ड सकाएका छौँ। पहिलो राउन्डको अन्त्यसम्ममा कुन टोलीले कति कति अङ्क प्राप्त गर्यो यहाँ म जोड्नका लागि आग्रह गर्दछु म्यामहरूलाई। र कुन विद्यालयले खाता पनि खोल्न सकेको छैन र कुन विद्यालय लिड गरिरहेको छ म सोको जानकारी दिनका लागि पनि म उहाँहरूलाई आग्रह गर्दछु। अङ्क जोड्दै हुनुहुन्छ।
सम्पूर्णमा नमस्कार। शमीपुर माध्यमिक विद्यालयले 5 अङ्क जोड्न सफल हुनुभएको छ। त्यस्तै भीमोदय माविले 25 अङ्कका साथ अघि बढिराख्नु भएको छ भने चतुर्मुखी माविले 20 नम्बर अङ्क ल्याएर पनि पछ्याउँदै हुनुहुन्छ भने मजवाङ माविले खाता खोल्न सफल हुनुभएको छ। रेड क्रस माविले 10 नम्बर अङ्क प्राप्त गर्नुभएको छ भने जमुनापुर माविले पनि 10 अङ्कका साथ अगाडि नै बढ्दै हुनुहुन्छ भने चक्र आधारभूत विद्यालयले चाहिँ नम्बर ल्याउन सफल हुनुभएको छैन। पिपरिया आधारभूत विद्यालय 5 अङ्कका साथ खाता खोल्न सफल हुनुभएको छ। सहपुर आधारभूत विद्यालयले 10 नम्बर प्राप्त गर्नुभएको छ भने पदमपुर शिक्षा निकेतनले 10 नम्बर अङ्कका साथ अघि बढ्दै हुनुहुन्छ भने हाम्रो यो पहिलो चरणमा चाहिँ चित्रवन माध्यमिक विद्यालय चाहिँ 35 अङ्कका साथ प्रथम नम्बरमा हुनुहुन्छ भने पृथ्वी माध्यमिक विद्यालय चाहिँ 5 नम्बर ल्याउन सफल हुनुभएको छ। धन्यवाद।
पहिलो चरणको समाप्तिमा केही विद्यालय अझै अङ्क जोड्न सफल भएका छैनन् र केही विद्यालय भने आफूलाई दौडमा निकै अघि पुर्याएका छन्। म सबै विद्यालयका सहभागी विद्यार्थीहरूलाई सम्मान र हौसलाका लागि कृपया सबैजनालाई ताली बजाइदिनुका लागि आग्रह गर्दछु।